मतदाता फर्किएपछि रित्तो भयो मालु मतदान स्थल। कतारका समकक्षीलाई फोन गर्दै प्रधानमन्त्रीले भनिन्, नेपालको हेरचाहबाट कृतज्ञ छु। 3 बजेसम्म देशभर 76 लाख मत खस्यो। देशभर शान्तिपूर्ण मतदान, रोकेका स्थानमा पनि सुचारू। अब मतगणनाको प्रतीक्षा, कहाँ कति मत खस्यो यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार, टिटिएन खबरको बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति विक्रम सम्वत 2022 साल फागुन 21 गते बिहिबार। आजका मुख्य मुख्य समाचारहरू तपाईहरुका लागि उपयोगी र जानकारीमूलक हुनेछ, त्यसैले कृपया भिडियो अन्तिमसम्म हेर्नुहोस्। यदि हाम्रो प्रस्तुति मन परेमा हाम्रो मेहनतका कदर गर्दै एक लाइक अवश्य गर्नुहोस्। दर्शक महानुभावहरू, पल पलका समाचार अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकैको बेल आइकन पनि क्लिक गर्नुहोस् ताकि नयाँ भिडियोको सूचना तुरुन्तै पाउन सक्नुहोस्। अब आउनुहोस् आजका मुख्य मुख्य समाचारहरू सुरु गरौँ। मतपत्र हराएकोमा 44वटा फेला परेका छन्। मतपत्र लुट्ने क्रममा अन्यन्त्र दलका प्रतिनिधिले निर्वाचनमा खटिएका कर्मचारीमाथि हातपात समेत गरेका थिए। विवाद बढ्न थालेपछि बिहान 11 बजेतिर प्रहरीले हवाई फायर समेत गरेको थियो। आलेले अहिले उक्त मतदान केन्द्रमा आएका मतदाता र दलका कार्यकर्ताहरू सबै गइसकेका बताए। मत हाल्न भनेर लाइनमा बसेका मतदाता र दलका कार्यकर्ताहरू पनि मतदान स्थलमा छैनन् भन्ने कुरो आएको छ। उनीहरूले भने, अब जिल्ला सुरक्षा समितिको बैठकले के गर्ने भन्ने टुङ्गो लगाउँछ होला। दिउँसो त्यहाँको स्थिति नियन्त्रणमा लिने क्रममा प्रहरीले केही बुथ एजेन्टहरूलाई नियन्त्रणमा लिएको थियो। तामाकोशी 4 का यज्ञबहादुर श्रेष्ठ, अनिल श्रेष्ठ, अर्जुन एगी लगायत प्रहरी नियन्त्रणमा छन्। तर स्थानीय प्रशासनले भने मतपत्र लुटिन थालेपछि बुथ एजेन्टलाई सुरक्षित ठाउँमा लगेर राखिएको जनाएको छ। प्रधानमन्त्री कार्कीले पश्चिम एसिया क्षेत्रमा विकसित घटनाक्रमलाई नेपालले नजिकबाट निहालिरहेको बताउँदै सबै पक्षलाई संयमित रहन, द्वन्द्वलाई थप नचर्काउन र नागरिकको सुरक्षाको प्रत्याभूति हुनुपर्ने नेपालको धारणा रहेको बताइन्। प्रधानमन्त्री सुशीला कार्कीले कतारका समकक्षी शेख मोहम्मद बिन अब्दुल रहमान अल थानीसँग टेलिफोन वार्ता गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले आज दिउँसो कतारका समकक्षी अल थानीलाई टेलिफोन गरी पश्चिम एसिया क्षेत्रमा पछिल्लो दिनमा विकसित पछिल्ला घटनाक्रमप्रति चिन्ता व्यक्त गरिन्। प्रधानमन्त्री कार्कीले कतारमा रहेका 3,60,000 नेपाली नागरिक सुरक्षा तथा संरक्षण उपलब्ध गराएकोमा नेपाल सरकार र नेपाली जनताको तर्फबाट हार्दिक धन्यवाद व्यक्त पनि गरिन्। हाल करिब 3,60,000 नेपाली नागरिकहरू कतार राज्यमा बसोबास गर्दै काम गरिरहेका छन्। उनीहरू सुरक्षित छन् र राम्रोसँग हेरचाह गरिएको छ भन्ने कुरा सुन्दा मलाई अत्यन्त खुसी लागेको छ। हाम्रो जनताको हेरचाह गर्नुभएकोमा हामी तपाईँ तथा तपाईँका सरकारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ, उनले भनिन्। प्रधानमन्त्री कार्कीले पश्चिम एसिया क्षेत्रमा विकसित घटनाक्रमलाई नेपालले नजिकबाट निहालिरहेको बताउँदै सबै पक्षलाई संयमित रहन, द्वन्द्वलाई थप नचर्काउन र नागरिकको सुरक्षाको प्रत्याभूति हुनुपर्ने नेपालको धारणा रहेको बताइन्। उनीहरूले नेपालले सबै राष्ट्रले संयुक्त राष्ट्रसङ्घको बडपत्र, अन्तर्राष्ट्रिय कानुन, जेनेभा अभिसन्धिहरू र मानवीय कानुनका उचित सम्मान र पालना गर्नुपर्ने कुरामा जोड दिएको बताइन्। कुनै पनि बहानमा युद्ध शान्तिको विकल्प हुन नसक्ने बताउँदै प्रधानमन्त्री कार्कीले वार्ता र कूटनीतिको माध्यमबाट मात्र दीर्घकालीन शान्ति सुनिश्चित हुने बताएको उनको सचिवालयले जनाएको छ। उनीहरूले दुई मुलुक बीचको सम्बन्ध आगामी दिनमा उच्च स्तरीय भ्रमण, आदान प्रदान, आर्थिक तथा सांस्कृतिक सहकार्य र जनस्तरको सम्बन्ध मार्फत थप प्रगाढ हुने विश्वास पनि व्यक्त गरिन्। टेलिफोन संवादका क्रममा प्रधानमन्त्री कार्कीले कतारको परिस्थितिप्रति ऐक्यबद्धता व्यक्त गर्दै कतारको सार्वभौम भूमिमा खास गरी गैर सैनिक क्षेत्रमा भएको आक्रमणप्रति गहिरो चासो व्यक्त गरिन्। साथै उनीहरूले कतारले रचनात्मक भूमिकासहित वर्तमान परिस्थितिको सामना गर्न सक्षम हुने विश्वास व्यक्त गरिन्। कतारका प्रधानमन्त्री अल थनीले नेपाल र कतार बीचको सुमधुर, प्रगाढ र मित्रवत सम्बन्धको उच्च प्रशंसा गरे। उनीहरूले कतारमा रहेका नेपाली नागरिकहरूले ठूलो योगदान गरेको चर्चा गर्दै उनीहरूलाई सरकारले वर्तमान परिस्थितिमा कतारी नागरिक सरह सुरक्षा र संरक्षण दिने बताइन्। देशभरिका 165 निर्वाचन क्षेत्रमा 76 लाख मत खसेको हो। बिहान 7 बजेदेखि सुरु भएको मतदान अहिले पनि जारी छ। देशभरिका 10,967 मतदान स्थलहरूमा छिटपुट बाहेक मतदान भइरहेको छ। अहिलेसम्म कुल मतदानको 40% मत खसेको हो।
झापा क्षेत्र नम्बर 4 मा 55% मत खसेको छ। दिउँसो 3:30 बजेसम्म 55% मत खसेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यसपटकको निर्वाचनमा झापा 5 चौतर्फी चासोको विषय बनेको छ। विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँका पूर्व मेयर एवं रासपका वरिष्ठ नेता बालेन शाह बीचको प्रतिस्पर्धालाई चासोको साथ हेरिएको हो। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनमा देशभरको सुरक्षा अवस्था मजबुत रहेको र शान्तिपूर्ण रूपमा मतदान भइरहेको जनाएको छ। केही जिल्लाहरूमा सामान्य विवाद र प्राविधिक कारणले मतदान प्रक्रिया केही समयका लागि प्रभावित भए पनि हाल सबै स्थानमा मतदान सुचारू भइसकेको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार सर्लाही, स्याङ्जा र दोलखा लगायतका कतिपय जिल्लाहरूमा आंशिक रूपमा थोरै समयका लागि मतदान रोकिएको थियो, तर स्थानीय प्रशासनको सक्रियता र निर्वाचन आयोगको तत्काल सहजीकरणका कारण ती समस्याहरू समाधान भइसकेको छन्। यसैगरी ओखलढुङ्गा र दाङ लगायतका केही जिल्लाहरूमा मतदाताहरूले स्थानीय स्तरका केही मागहरू राखेको विषय पनि आयोगको जानकारीमा आएको उनले बताए। ती स्थानहरूमा स्थानीय प्रशासनले मतदाताहरूसँग समन्वय र सहजीकरण गरिरहेको र ती विषयहरू छिट्टै समाधान हुने आयोगले जनाएको छ। कुनै पनि ठूला अप्रिय घटना नभएको र सानातिना समस्यालाई स्थानीय स्तरमै समाधान गरी मतदान प्रक्रियालाई निरन्तरता दिएको आयोगको भनाइ छ। समग्रमा देशभरका सबै 23,112 मतदान केन्द्रमा मतदाताको उत्साहजनक सहभागिता भइरहेको हुनाले देशभरका शान्ति, सुरक्षा र मतदानको वातावरण निकै आश लाग्दो रहेको आयोगले निष्कर्ष निकालेको छ। 275 जना प्रतिनिधि सभा सदस्य छान्नका लागि देशभरि बिहिबार मतदान भएको छ। निर्वाचन आयोगले देशभर शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको जनाएको छ। अब मतपेटिका सङ्कलन भएसँगै तोकिएको स्थानमा निर्वाचन क्षेत्रको मतगणना सुरु हुनेछ। रौतहटमा शान्तिपूर्ण निर्वाचन सम्पन्न, करिब 60% मतदान। स्याङ्जामा 49% मतदान। कास्कीमा करिब 62% मत खसेको छ। मनाङमा 40% मात्रै मत खसेको प्रारम्भिक तथ्याङ्क देखिएको छ। उत्तर गोर्खाका मतदान केन्द्रमा मतदान सम्पन्न भएको छ। रसुवामा 4 बजेसम्म 52% मत खसेको थियो।